भगवत विपसना तालिम शिक्षा वा धर्म देशना विशेष गरी उपाचार्य अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर मज्झिमा पन्नासा तालिममा आइएको अग्निवत्स सूत्रलाई हिजोबाट सुरु भएको छ। हिजो संयुक्त पाली भनेको होइन, मज्झिमा पन्नासा पालीमा आएको। र विशेष गरी अहिले अग्निवत्स सूत्र हुने अग्निवत्स ब्राह्मणले सोधिएका प्रश्नहरू त्यतिखेरका तीर्थीयहरूले लिएका मार्गहरूलाई उनले बताएका थिए। भगवान उत्पत्ति नभएको समयमा कस्तो धर्म मानेका रहेछन् भन्ने कुरा पनि उनका प्रश्नबाट बुझ्न सकिन्छ। आजभन्दा 2500 वर्ष अगाडि र भगवान उत्पत्ति हुनुभन्दा अगाडि त्यतिखेरको समयमा मध्यम प्रदेशमा हाम्रो नेपाल इन्डियातिर कस्तो धर्म मान्ने धेरै रहेछन् भन्ने कुरा अग्निवत्स सूत्र हेर्दाखेरि थाहा हुन्छ। र तब हामीले त अहिले इतिहास नजान्ने व्यक्तिहरूले पनि अहिले वर्तमानमा चलेको जस्तै छ होला जस्तो हुन्छ। इतिहास हेर्दा बल्ल ती कुराहरू थाहा हुन्छ। र त्यतिखेर उनका प्रश्न अनुसारले हेर्दा हिजो कतिवटा प्रश्न थिए? 10वटा प्रश्न थिए। ती 10वटै प्रश्नलाई भगवान्ले मान्यता दिनुभयो? भगवान्ले मान्यता दिनु भएन। मान्यता किन दिनु भएन भन्दा सही नभएको हुनाले। सही पनि होइन, कल्याण पनि छैन। सही पनि होइन, कल्याण पनि छैन। र सही पनि होइन, कल्याण पनि छैन भने त्यतिखेरका तीर्थीयहरूले के दिन्छ भन्दाखेरि हिजो भन्दाको लोकको अन्तिम छ भन्ने पनि दिन्थे। लोकको के हो? लोक भन्ने केलाई लोक भनिन्छ? पञ्चखण्डमा लोक, रूप लोक, वेदना लोक, संज्ञा लोक, संस्कार लोक, विज्ञान लोक। रूप अनित्य भएको हुनाले लोक, वेदना अनित्य भएको हुनाले लोक, संज्ञा खण्ड अनित्य भएको हुनाले, संस्कार खण्ड अनित्य भएको हुनाले, विज्ञान खण्ड अनित्य भएको हुनाले पञ्चखण्ड लोक। चक्षु लोक, श्रोत लोक, घान लोक, जीव लोक, काय लोक, मनोलोक यसरी पनि भनिन्छ। आँखा चक्षु अनित्य भएको हुनाले लोक, आँखा, कान, नाक, जिब्रो, शरीरमा। रूप लोक, शब्द लोक, गन्ध लोक, रस लोक, फटुवा लोक, धम्म लोक पनि भनिन्छ। र प्रज्ञप्तिबाट हेर्ने मनुष्य लोक, देवलोक, ब्रह्मलोक पनि भनिन्छ। चार अपाय लोक पनि भनिन्छ। लोक भन्ने के हो? लोक भन्ने सबै अनित्य, बिग्रिने स्वभाव भएकोले गर्दा लोक भनिन्छ। निर्वाण चाहिँ लोक हो त? निर्वाण चाहिँ के हो? लोकोत्तर। लोकोत्तर गइसकेपछि फेरि वापिस जन्म हुन्छ। लोकोत्तर पुगिसकेपछि फेरि जन्म हुन्छ त? जसले चाहिँ निर्वाण प्राप्त गर्यो ऊ फेरि जन्मिन्छ। भगवान बुद्धले अब अवतार लिनुहुन्छ कि लिनुहुन्न? किन लिनुहुन्न भन्दा उहाँ लोकोत्तर प्राप्त गर्नुभयो, निर्वाण प्राप्त गर्नुभयो। निर्वाण पुगिसकेपछि फेरि अर्को जन्म छैन। मेरो यो अन्तिम जन्म हो, नति जाने किन भवति, अब अर्को जन्म मेरो छैन। भगवानले पहिलो देशनामा नै भन्नुभएको छ। अहिले यो मेरो जन्म अन्तिम जन्म हो, अब फेरि यहाँबाट परिणय भए पश्चात मेरो अर्को जन्म अब छैन। अर्को जन्म छ त भगवान बुद्धलाई फेरि अवतार लिएर आउनुहुन्छ। भगवान बुद्ध उत्पत्ति हुनुहुन्छ कि हुनुहुन्न? फेरि बुद्ध उत्पत्ति हुनुहुन्छ, तर जो परिणय भएका बुद्धको अब वापिस परिणय भएका बुद्ध चाहिँ आउनुहुन्न। अहिले पनि भद्रकल्पमै उत्पत्ति हुने बुद्धहरू बुद्ध हुनुहुन्छ। अहिले यो भद्रकल्प, अहिले 5 कल्प कति हो? भद्र भनेको के हो? भद्र भनेको ज्योतिषले पनि 5 भनेर नै लिन्छ। र भद्रकल्प 5 कल्प, हो, यो 5 बुद्ध उत्पत्ति हुने कल्प, त्यसलाई भद्रकल्प भनिएको। अहिले 4 बुद्ध उत्पत्ति हुनुभयो, अब रहनुभएको एक बुद्ध। एक बुद्ध अब तपाईँ हामी अहिले जस्तै कि अहिले यतिखेर 75 को आयुमा छौँ। अहिले 75 को आयुबाट 10 वर्ष, 10 वर्षबाट फेरि चढ्दै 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 लाख करोड अरब खरब शङ्ख पैसा असङ्ख्य असङ्ख्यबाट फेरि घट्दै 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 1 लाख वर्षको आयुमा आयु भएको बेलामा त्यतिखेर अरुणमित्रिया बुद्ध उत्पत्ति हुनुहुन्छ भन्ने प्रमाण छ। 1 लाख वर्षको आयुमा बुद्ध उत्पत्ति हुनुहुन्छ। 500 वर्षको उमेरमा गृहस्थी हुन्छ। 1000 वर्षको उमेर पुग्दा एउटा पुत्र पैदा भएर पुत्र जन्मेपछि अनि जङ्गल निस्किनुहुन्छ। 6 दिन दुःख र परिया गरेर 6 दिनमा सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेर 80,000 वर्षसम्म प्रचार गरेर परिनिर्वाण हुनुहुन्छ भन्ने आउँछ। र 80,000 वर्षसम्म प्रचार गरेर परिनिर्वाण भएपछि उता आउने कल्प चाहिँ शून्य कल्प। अनागत शास्त्रमा लेखिएको, श्रीलङ्कामा लेखिएको अनागत शास्त्रमा के बताएको छ भन्दा आउने शून्य कल्प कति छन् त भन्दा 1 लाख छन् अरे। शून्य कल्प, शून्य कल्प मात्रै कति छन्? शून्य कल्प भनेको किन शून्य भन्दाखेरि बुद्ध उत्पत्ति नहुनेलाई शून्य कल्प भनिन्छ। उता बुद्ध उत्पत्ति हुनुहुन्न, भगवान नै उत्पत्ति हुनुहुन्न, भगवान उत्पत्ति नभएको कल्प हो। त्यस्ता 1 लाख कल्प छन्। ती 1 लाख कल्प भएर भगवान उत्पत्ति नहुँदाखेरि सत्य धर्म हुन्छ त? सत्य धर्म हुन्छ त? धर्म मान्ने व्यक्ति चाहिँ हुन्छन्, धर्म मान्ने व्यक्ति चाहिँ हुन्छन्। अन्धविश्वास त जतिखेर पनि जुन समयमा पनि छैन। अन्धविश्वास त जुन समयमा पनि सही विश्वास त छैन, तर सही विश्वास त मान्ने व्यक्ति हुन्छन्, जान्ने व्यक्ति हुँदैन, जान्ने व्यक्ति हुँदैन। मान्ने व्यक्ति हुन्छन्, सबै सोरसोरमा लहै लहैमा यसो गरेर यस्तो हुन्छ अरे, एउटाले अलिकति जादु बताउन सक्यो भने ऊ पनि भगवान भन्ने स्थिति आउँछ। र त्यस्तो स्थितिबाट सबै अकुशलमा चुल्लुङ्गै डुबेर स्वर्गलोक खाली हुन पुग्छ अरे, त्यतिसम्मको हुन्छ। स्वर्गलोक खाली भयो भनेदेखि प्राणी कहाँ पुग्छन्? टाढा टाढा। अनि स्वर्गलोक अब चाहिँ रुक्किनु भयो भनेर इन्द्रले आएर बर्साउनु पर्छ अरे। डर बताएर दान गर, शील पालन गर भनेर दानशील तकको देवताले प्रचार गर्न सक्छन्, दानशील सम्बन्धी देवताले सक्छन्। तर यता भावनापट्टि चाहिँ विपसनापट्टि चाहिँ देवताले सक्दैन, सक्छन् त? त्यतिखेर इन्द्र आएर डर बताएर चाहिँ दानशील गराउन लगायो। दानशील गर भन्दै दानशील जसले गर्दैन त्यसलाई चाहिँ यसरी खान्छु भनेर कालो कुकुर, डरलाग्दो कुकुर जस्तो भएर पनि धम्की गर्छन् भन्ने त्यो प्रमाण आउँछन्। भनेदेखि अकुशल कस्तो हुन्छ होला? अब हामी अहिले यो भगवानको शासन भेटेको बेलामा यतिखेर पनि छुटकारा हुन सकेन भने उता चाहिँ कुन कल्पमा पुगिन्छ? शून्य कल्पना भएको कारण पुण्य अलिकति अकुशलको टुक्रो टुक्रोको टुक्रो, त्यो पुण्य कहाँ पुग्छ? पुण्य कहाँ पुग्छ? अकुशल पुरोको पुरो पुरोको पुरो हराइगयो, पुण्य के हुन्छ? कहाँ कहाँ गरेको हुन्छ? अकुशलको थुप्रो धेरै ठुलो भयो। अब त्यो अकुशल भोगेरै सकिँदैन। अनि फेरि एक लाख कल्पपछि एक बुद्ध उत्पत्ति हुनुभयो भने आफू त टाढा पायो, अनि उत्पत्ति भएका बुद्ध पनि छोडियो। अनि मनुष्य बल्ल बल्ल भएको बेलामा शासन छैन, फेरि बल्ल बल्ल मनुष्य भयो भने शासन छैन। शासन छैन भने सही धर्म सुन्न पनि पाइँदैन, बुझ्न पनि पाइँदैन। पाइन्छ त? सही धर्म सुन्न पनि पाइँदैन, बुझ्न पनि पाइँदैन। र जब अहिले अग्निवत्सहरूको प्रश्न हेर्दाखेरि भगवान उत्पत्ति नहुँदाखेरि के लिन्थ्यो भन्दाखेरि कसैले लोकको एक दिन अन्तिम छ, लोकको अन्तिम छ। कति पुगेपछि लोकको अन्तिम हुन्छ अरे? कति पुगेपछि? जे गरे पनि 84 लाग्यो भने त भोग्नै पर्छ। त्यो त कसो हो? भोग्नै पर्छ। त्यो त भगवानको वाणी हो कि यस बेलाका दृष्टिहरूको वाणी हो? भगवानको पालामा तिनी दृष्टिहरू थिए। एक दिन सबै 84 लाख योनि बितेपछि चाहिँ सबै मुक्ति पाइन्छ भनेको त अहिले मृत्युको केही कोसिस गर्नै पर्दैन, तर त केही गर्नै पर्दैन, त्यो दिन आइपुग्दाखेरि मृत्यु भइन्छ भनेको त एउटा प्रमाण मिलेको भयो, ढुक्कै हामीले ढुक्कै गर्ने समय त आयो। एक पार्टीसम्म होइन, लोकको अन्तिम कहिले पनि छैन, सधैँभरि नै यही रफ्तारले चलिरहन्छ, लोकको अन्तिम भन्ने नै छैन। एक पार्टीको लोकको अन्तिम छ, एक पार्टीको लोकको यिनी द्वितीय धर्म भगवानले के भन्नुभयो? यदि लोकको अन्तिम छ भन्ने भने एक दिन सबैले मुक्ति पाउँछन् भन्ने अर्थ आयो, तर त्यो हुन नसक्ने कुराले गर्दा भगवानले त्यो भन्नु लिएको छैन। किन नलिनु भएको भन्दाखेरि सही नहुनाले। लोकको अन्तिम छैन भन्ने पनि भगवानले लिनु भएन। अन्तिमै छैन भनेपछि निर्वाण पनि छैन भन्ने अर्थ आयो। निर्वाण पनि अब लोक यो नामरूप यो शरीर यो लोक हो, यो शरीरको अन्तिमै छैन भनेर निर्वाण छैन भन्ने अर्थ आयो। भगवानले निर्वाण प्राप्त गर्ने भन्ने पनि गल्ती भन्ने अर्थ आउँछ। त्यसैले लोकको अन्तिम छैन भन्ने पनि भगवानले लिनुभएको छ त। लोक नित्य छ भनेर सोध्छन्। फेरि लोक नित्य छ, लोक नित्य छ भन्छन् कसैले? अहिले त लोक नित्य छ भन्छन्। तपाईँले भने लोक नित्य छ भन्ने धर्मको यो सही हो, अरू त सबै गल्ती हो भनेर यस प्रकारले लिनुहुन्छ भन्दा भगवानले लिनुभएन। लोक नित्य छ भन्ने पनि, लोक नित्य छ भन्ने पनि भगवानले लिनुभएको छैन। कसैले नित्य छ, जुन भित्र जो छ नित्य चिज भित्र लुकेर बसेको छ। नित्य चिज कसो हो? लुकेर बसेको छ, कसैले त्यसरी लिन्छन्। जस्तै कि एउटा सम्पूर्ण शरीरलाई चलाउन सक्ने जुन नित्य चिज भित्र बसेको छ त्यो लोक चाहिँ नित्य छ भनेर तीर्थीहरूले त्यसरी पनि लिन्थे, तर भगवानले त्यसलाई लिनु भएन। लिनुभयो त? भगवानले लिनु भएन। अनि चौथोमा त्यसो भए लोक अनित्य छ भन्ने लिनुहुन्छ भनेर सोध्छन्। लोक कसो हो? लोक अनित्य छ भन्ने मार्गले तपाईँले लिनुभएको छ भन्दा भगवानले त्यो पनि लिनु भएन। लोक अनित्य छ भन्ने सही हो, अरूको गल्ती हो, उनको सोधाइ त हे गौतम, लोक भन्ने अनित्य छ, यो अनित्य मार्ग नै सही हो, अनित्य मार्ग बाहेक अरू सम्पूर्ण गल्ती हो भनेर तपाईँले यस प्रकारले लिनुभएको छ। उनको प्रश्नको यस प्रकारले प्रश्न गर्छन्। लोक अनित्य छ भन्ने लिनुभएको छ भन्दा त्यो पनि भगवानले त्यसो भए नित्य छ त अनित्य छ कि छैन? तर भगवानले चाहिँ यो ठाउँमा अर्थकथा अलिकति हेरौँ फेरि। अब लोक अनित्य छ भन्ने पनि भगवानले लिनु भएन भन्ने कुरा अर्थकथाले के बताउनु भएको छ भन्दा लोक अनित्य छ भन्ने भगवानले यदि ती अग्निहोत्र ब्राह्मणलाई त्यो चाहिँ मैले लिएको सही हो भनिदिनु भयो भनेदेखि उनले चाहिँ उच्छेद दृष्टितिर लिन्छन् अरे। के लिन्छन्? अनित्य, बिग्रेपछि भ्याइयो, मरेपछि भ्याइयो, त्यस प्रकारको उच्छेद दृष्टिबाट लिन्छन् भनेर भगवानले त्यो मार्ग लिएको छैन। त्यो मार्ग के हो? तम जीवन्तम शरीरम, त्यही शरीर नै प्राण हो त। फेरि शरीरलाई नै प्राण भन्ने लिनुभएको छ, शरीर नै प्राण हो, अरू चाहिँ गल्ती हो भनेर यस प्रकारले लिनुभएको छ भन्दाखेरि भगवानले त्यो पनि त्यसमा शरीर भिन्दै प्राण भिन्दै, शरीर भिन्दै छ प्राण भिन्दै छ भन्ने त्यो लिनुभएको छ त भन्दा त्यो पनि त्यसो शरीर नै प्राण छ भन्ने पनि, त्यसो शरीर भिन्दै छ प्राण भिन्दै छ भन्ने पनि। अब यो कुरामा चाहिँ यसलाई चाहिँ अलिकति धेरै बुझाउनुपर्छ अर्थकथाहरू टीकाहरू लिएर। र कतिपयले मर्दाखेरि के निस्केर गयो अरे? प्राण निस्केर गयो। प्राण निस्केर गयो, फेरि अर्को शरीर उसले नपाउन्जेलसम्म चाहिँ यही नै घुमिरहेको हुन्छ। अर्को शरीर नपाउन्जेल के गरेको हुन्छ अरे? घुमिरहेको हुन्छ, यही आकाशमै के भइरहेको हुन्छ। कसैले त्यसरी पनि लिन्छन् कि लिँदैन? हो, त्यो लिने चाहिँ के हो भन्दा यो शरीर नै प्राण छ। हो, त्यो लिएको शब्दले शरीरमै प्राण छ, यो प्राण हुँदाखेरि प्राण यहाँबाट निस्क्यो भनेर मर्यो। भगवान्ले चाहिँ यहाँ यो शरीरै प्राण भन्ने पनि लिनु भएन।
त्यसो शरीर भिन्दै प्राण भिन्दै पनि लिनुभयो। र अर्को प्रश्न चाहिँ फेरि के भयो त्यहाँ, प्राणी मर्यो भने फेरि प्राणी नै बन्छन् भन्ने धर्म तपाईँ लिनुभएको छ भनेर सोध्छन्। प्राणी यदि मर्यो भने फेरि त्यो प्राणी नै बन्छन् त भनेर त्यो पनि भगवान्ले, प्राणी मर्यो भने फेरि प्राणी बन्दैनन् त भन्ने धर्म पनि, प्राणी मर्यो भने कोही फेरि जन्मिन्छन् कोही चाहिँ जन्मिँदैनन् त्यस्तो लिनुभएको छ भन्दा पनि, प्राणी मर्यो भने जन्मिने पनि होइन नजन्मिने पनि होइन, बीच खाले लिनुभएको छ त भन्दा पनि कतिवटा भयो अहिले? 10वटा। कुन ब्राह्मणले सोधेका हुन्? अग्निवत्स ब्राह्मणले। यिनी 10वटा प्रश्न भगवान्ले 10वटैलाई नै लिनुभएन। र अनि उनले सोध्छन्, अनि 10वटा प्रश्न सोधे मैले, यिनी 10वटा कुराहरू लोकमा अहिले चलिरहेको छ। लोकमा अहिले 10वटा चलिरहेको छ। कसैले प्राणी मऱ्यो भने फेरि प्राणी नै हुन्छ, जुन मर्छ त्यो फेरि अवश्य नै जन्मिन्छ, जो जन्मिन्छ त्यो अवश्य नै, जो मर्छ त्यो अवश्य नै जन्मिने अवश्य के हो, मर्ने अवश्य के हो, लोकमा त्यसरी पनि लिन्छन् अरे। अब मर्ने जति अवश्य जन्मिन्छ भनेपछि त निर्वाण पाउने कोही पनि जन्मिने अवश्य मर्छ त्यो ठिकै हो, मर्ने अवश्य जन्मिन्छ भन्ने शब्दलाई लिने हो भने निर्वाण भन्ने छैन भन्ने अर्थ आयो। मर्ने जति सबै जन्मिन्छन्, मर्ने जति सबै जन्मिन्छन् त। अहिले यो जमाना हेर्दा कसैले लिन्छन् व्यक्तिहरूले, अब प्राणी मऱ्यो भने फेरि प्राणी नै जन्मिन्छन्, जति मऱ्यो त्यति नै जन्मिन्छन् भनेपछि त जन्मिने अब मर्ने जतिको सबै जन्म त्यसको मृत्यु छ र जन्मिने जतिको मृत्यु पक्को छ, मृत्यु हुने जतिको जन्म पक्को छ भनेपछि त निर्वाण भन्ने हरायो। निर्वाण भन्ने कसैले चाहिँ मरेपछि झ्याइयो त्यो जन्मिने फेरि छैन, जन्मेको त अर्कै हो, जुन मरेको त्यो चाहिँ झ्याइयो, यसरी पनि लिन्छन्। कसैले चाहिँ मर्ने जति सबै होइन, कोही जन्मिन्छन्, कुनै फेरि प्राणी बन्छन्, कुनै चाहिँ प्राणी बन्दैनन्, त्यो पनि लिन्छन्। कसैले चाहिँ मर्ने प्राणी फेरि जन्ने पनि होइन, नजन्ने पनि होइन, अरे अमर वृक्ष त वृक्षी, त्यस्तो पनि लिन्छन्। र यिनी सबै 10वटै भगवान्ले लिनु भएन। नलिँदाखेरि यिनी 10वटा मैले सोधेँ, यिनी 10वटै तपाईँले लिनु भएन, किन त्यो 10वटा यिनीलाई सम्पूर्णलाई विरोधी गर्नुभयो, एउटै पनि लिनु भएन, एउटैलाई पनि मान्यता दिनु भएन, के कारण हो भनेर भगवान्लाई सोद्धाखेरि भगवान्ले यो दृष्टि धर्म हुनाले मैले लिन्न। के धर्म हुनाले? दृष्टि धर्म हुनाले भनेको बुझ्नुभयो? दृष्टि धर्म भनेको के हो? दृष्टि भनेको गल्ती, दृष्टि भनेको के हो? मैले गल्ती मार्ग हुनाले मैले लिन्न। र दृष्टि धर्म भन्ने बित्तिकै अर्को सम्प्रदायको धर्मलाई नसम्झिनु होला। दृष्टि धर्म भन्ने बित्तिकै गल्ती धर्म, गल्ती मार्गलाई दृष्टि धर्म, गल्ती मार्गलाई के भनिन्छ? र दृष्टि धर्म भएको हुनाले मैले यसलाई लिन्न। त्यसो भए तपाईँको त्यो दृष्टि धर्म के हो त भन्दा मेरो दृष्टि धर्म छैन। भगवानको दृष्टि धर्म छ त? तपाईँले एउटा एउटा त तपाईँले लिनुभएको छ, तपाईँले चाहिँ कस्तो लिनुभएको छ? तपाईँले लिएको भन्नुहोस् भगवान्लाई। मैले लिएको भन्ने हो भने रूप खण्ड छ, वेदना खण्ड छ, संज्ञा खण्ड छ, संस्कार खण्ड छ, विज्ञान खण्ड छ। अब भगवान्ले लिनुभएकोलाई सुनौँ। र रूप खण्ड छ, वेदना खण्ड छ, संज्ञा खण्ड छ, संस्कार खण्ड छ, विज्ञान खण्ड छ। खण्ड कति छन्? 5 खण्ड छन्। रूपम लोके, शब्द लोके, यता गन्ध लोके, रस लोके, उनी त्यता फुगार्ने भने लाभ हुन्छ, म त्यतापट्टि जान्न। अहिले रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले यो शिरदेखि पाउसँग जम्मै एकै गरी खोल्ने भने यी 5वटा भन्दा बढ्ता छ त? 5वटा भन्दा बढ्ता छैन। यहाँ अहिले जो देखिराख्नुभयो रूप, यसमा दुःख सुख अनुभूति गर्ने वेदना, सम्झिने स्वभावहरू थाहा पाउने स्वभाव संज्ञा, नयाँ नयाँ उत्पत्ति गराउने स्वभाव संस्कार, जान्ने स्वभाव खण्ड कति हुन्? है, यो 5 खण्ड छन्। इति रूपम, इति रूपम च समुदय, इति रूपम च असंगम, इति वेदना, इति वेदना च समुदय, इति वेदना च असंगम।
यसरी नै भगवानले पञ्चखण्डलाई नै बताउनुहुन्छ। म पालि लामो भन्न थाल्दिनँ, समय धेरै छैन। र इति रूपम रूप छ, हे अग्निवत्स, रूप पनि रूपको कारणलाई पनि मैले देखेको छु। अरे रूप बनेको कारणलाई पनि देखेको छु, रूपको कार्यलाई पनि जानेको छु, रूपको अनित्यलाई पनि जानेको छु, रूपको अन्तिमलाई पनि हो। यो जानेकोले गर्दा मैले त्यो दृष्टि धर्म नलिएको हो। अहिले यो रूपको विषयमा जानेकोले गर्दा रूपमा मैले दृष्टि धर्म लिन्न। वेदनाको विषयलाई जानेकोले गर्दा वेदनामा मेरो दृष्टि छैन। संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यिनी पञ्चखण्डको मैले खण्डलाई पनि जानेको छु, खण्डको कारणलाई पनि जानेको छु, खण्डको कार्यलाई पनि जानेको छु, खण्डको विषयलाई पनि जानेको छु, खण्डको अन्तिमलाई पनि। हो यो खण्डको बारेमा मैले सम्पूर्ण कारण कार्यलाई सहित अन्तिमसम्म जानेकोले गर्दा ममा दृष्टि धर्म छैन, ममा दृष्टि धर्म छैन। र जो रूपको सही के हो भन्दाखेरि रूपको सही के हो, जस्तो बन्ने बिग्रिने स्वभाव। हो यो रूपको कारण के हो त, रूप बन्ने कारण के हो त भन्दाखेरि कर्म, चित्त, ऋतु, आहार। हो यो कर्म, चित्त, ऋतु, आहारको कारणले यो रूप बनेको त्यो पनि जान्दछु। अरे अहिले यो रूप बनेको चाहिँ अम्फा गरेर बनेको हो कि कारणले हो? कारण बिना कसैले कुनै व्यक्तिले आएर बनाएको हो त? कर्मले बनाएको छ, चित्तले बनाएको छ, ऋतुले बनाएको छ, आहारले बनाएको छ। त्यो कर्म, चित्त, ऋतु, आहारमा म खोज्दछ। त्यसो कर्म, चित्त, ऋतु, आहारले बनाएको रूप मेरो हो त? मेरो छ त? त्यस्तो हो यो रूपको स्वभाव के हो त भन्दा चिसो, तातो, भारी, हल्का, कडा, नरम, बग्ने, जम्ने, हल्लिने, फर्फराउने, हो यो चाहिँ रूपको स्वभाव। अहिले हो यो रूपमा हेर्ने भने प्राण छ। अहिले यहाँ रूपमा यहाँ चिसो स्वभाव हो, यो चिसोमा प्राण छ, रूपमा प्राण छ। त्यसो प्राणी मर्यो भने भन्ने कुरा त यहाँ रूपमा प्राण त छैन। रूपमा प्राण छ, तपाईँहरूले प्राण खोज्न पऱ्यो पहिला। नभए शरीर र प्राण एउटै हो त भनेर त्यो पनि भगवान्ले लिनु भएन। शरीर र प्राण भिन्न भिन्दै हो त भनेर त्यो पनि भगवान्ले त लिनुभएको छैन। तपाईँ हामीले लिएको चाहिँ के छ भन्दाखेरि अब मर्यो भन्दाखेरि हंस उडेर गयो भन्नुभयो, कसैको मुखबाट गयो, कसैको आँखाबाट गयो भनिन्छ कि भनिन्न। अनि त्यहाँबाट कतै बस्ने जग्गा पाएको छैन भने यही छ, यो जग्गा पाएको छैन, यो घुमिरहेको छ। कसैले भन्छ कि भन्दैनन्, कसैले भन्छन् त्यसो मात्रै हेराउने केराउने आएदेखि यसले जग्गा पाएको छैन, यही घुमिरहेको छ भन्यो भने साँच्चै नै छ भन्ने हुन्छ। र यो विषयलाई राम्रो गरी बुझिएन भनेदेखि तपाईँ हामीलाई पनि तिनी दृष्टि धर्म हटाउन सकिँदैन। दृष्टि धर्म जबसम्म हटेको छैन तबसम्म पृथकजन भूमिबाट तपाईँ हामीले जोगिन सकिन्न। भूमि दुई प्रकारको बताउनु भएको छ, पृथुजन भूमि, अरिय भूमि। पृथुजन भूमि, अरिय भूमि। पृथु किलेशो जनेति पृथुजन। पृथुजन हाम्रो संस्कृतमा पृथकजन, संस्कृतमा के भनिन्छ? पृथकजन, पालीमा पृथुजन। पृथुजन भनेको पृथु किलेशो जनेति पृथुजन। पृथु धेरै किलेशो क्लेशहरूलाई जनेति बनाउने स्वभाव भएकोले गर्दा पृथकजन। क्लेश बढाउने व्यक्तिलाई पृथकजन। क्लेश धेरै फैलाउने, क्लेश धेरै बढाउनेलाई के भनिन्छ? लोभ दिन प्रतिदिन बढ्दैछ, घट्दो छैन। रिस दिन प्रतिदिन बढ्दैछ, घट्दो। राग बढ्दैछ, यिनी क्लेशहरू चाहिँ बढ्दैछ। पृथ्वी क्लेश धेरै हुनेलाई पृथकजन। र पृथुजन भूमि, पृथकजनको भूमि के हो त भन्दाखेरि भूमि पातिक भूमि। अरे पृथकजनको भूमि भूमि पातिक। पृथकजन मर्दाखेरि म कहाँ जान्छु, कुन लोकमा भनेर आफ्नो इच्छा अनुसार जान सक्छ? पृथकजन आफ्नो इच्छा अनुसार जान सक्दैन। आर्यहरू चाहिँ, आर्य चाहिँ यहाँ तल्लो पनि श्रोतापन्न ज्ञानमा पुगेका, अरहन्त ज्ञान नपाएता पनि श्रोतापन्न ज्ञानमा पुगेका, म मृत्युपछि चारवटा गिर्दिन भनेर भन्न सक्छ। पृथकजनले सक्दैन। जस्तै बुट्टाबाट चुडिएको पत्ता, बुट्टाबाट चुडिएको पत्ता अब म माथिबाट चुडिएको छ, एकैछिन गिर्ती भएर आउन सक्छ र पत्ता? हावा लागिरहेको हावाले गर्दा चुडियो, अब त्यो हावाले कहाँनिर लाग्छ त्यसलाई?
हो त्यस्तै पृथकजनको नि म मृत्यु पश्चात यहाँ जान्छु भनेर सकिँदैन। विधि पापिको जहीँ पाए उहीँ गिर्न सकिन्छ। मर्ने बेलामा अब केमा पानीको चित्त, आफूको चित्त त हो। पानीमा डुबेको व्यक्तिले समाउने के गर्छ? जे भए पनि समाउँछ। त्यो पानीमा डुबेको तलपट्टिको जरो समातेर मरिरहेको हुन्छ कि हुन्न? बिचरा जरो छोडिदिने भने त बरु माथि आउन सक्थ्यो, जरोलाई समातेको कि सक्दै सक्दैन। जरो समातेपछि त पानीबाट माथि उठिन सक्छ त? यदि जरो नसमाइकन अलिकति हात खुट्टा चलाए त पौडी खेल्दै माथि आयो आउँथ्यो, तर जे भए त्यसैलाई समाउँछ। त्यस्तै मर्ने बेलामा पनि पृथकजन व्यक्ति अकुशल भएको पनि अकुशललाई बल्झो गरेर समाउँछ। यो अकुशलैवाला समाउनु हुन्न भन्ने त्यसमा होस छैन, छ त? अकुशल भन्दाखेरि नराम्रो निर्मित देखियो, नरकको निर्मित देखियो भने त्यही निर्मितलाई सम्झेको सम्झे गर्छ। समाउँछ भने हातले समाउने होइन, मनले समाउने। केले समाउने हो? मनले समाउने। मनले समाउने भनेको घरिघरि सम्झिरहेको, चित्त बुझ्ने भने चित्त नबुझेकोलाई मात्र सम्झिरहेको। चित्त नबुझेको त रिस होइन त? रिस भने पाप हो, पापलाई त राख्न होइन नि, त्यही पनि घरिघरि सम्झिरहन्छ। घरिघरि सम्झिरहेको भने रिस फैलाएको होइन त? पृथकजनमा चाहिँ आर्यहरूमा चाहिँ घरिघरि फैलाउन टाढ्छ, यो खराब हो, यसलाई यहाँ बस्न दिन हुँदैन, यो खराब चिज हो, यसलाई यहाँ जग्गा दिन हुन्न, यो घरमा लोभलाई जग्गा दिन हुन्न, रिसलाई जग्गा दिन हुन्न, रागलाई, डाहलाई, आरिसलाई, नराम्रो चिज यो घरमा राख्न हुन्न। नराम्रा चिजहरू जम्मा गरिएको छ भने राम्रा चिज आउँदैन, आउँछन् त? नराम्रा चिज जम्मा गरिदिएको छ भने राम्रा चिज आउँदैन। जुन घरमा दुई चारजना बसेको निशा पानी खाएर हल्ला गरिरहेछन्, पुरा बोतलको घेरा लागिरहेको घरमा विद्वान व्यक्ति कतैबाट आउँदैछन्, यो घर जान पर्यो भनेर आउँदैछन् र त्यो घरको हल्ला सुन्यो भने पस्न सक्लान्? पस्न सक्लान्? ए यहाँ त जानुहुन्न, परैबाट भाग्छन्, परैबाट भाग्छन्। अनि त्यस्तामा त कस्ता व्यक्ति चाहिँ खोजी खोजी आउँछन्? त्यस्तै यहाँ पनि यिनी क्लेशहरू धेरैलाई स्वागत गर्दैछ राक्षस भने क्लेशै खोजी खोजी आउँछन्। राम्रा पर्दैन, पर्छ त? दृष्टि र विचिकित्सा हटाएकाले टाढा टाढा जान पर्दैन। र त्यसकारण अब यो अग्निवर्ष ब्राह्मणमा हेर्दाखेरि सम्पूर्ण उनले प्रश्न चढाएको सबै दृष्टि प्रश्नहरू हुन्। के हुन्? दृष्टि प्रश्नहरू। र त्यतिखेर भगवान उत्पत्ति नहुने भएकादेखि यिनी मार्ग सबै लोकमा चलिरहेको थियो। अझै त कतिपय ठाउँमा चलेको छ कि छैन? अझै त कतिपय चलेको छ। भगवानको शासन छ, तर भगवानको शासन छ भन्दैमा, देशमा हुँदैमा आफूमा नहुन्जेलसम्म आफूलाई त्यो शासन काम लाग्दैन। काम लाग्छ त? आफूले बुझेको धर्म बल्ल आफूलाई काम लाग्छ, भएको धर्म त काम लाग्दैन। आफूले बुझेको धर्म बल्ल आफ्नो हो, आफूले नबुझेको धर्म आफ्नो भएको छैन, आफ्नो भएको छैन। त्यस कारणले आफूले बुझ्नको लागि पहिलो सुरु अब यो पञ्चस्कन्धलाई राम्रो गरी जान्यो भने बल्ल यिनी प्रश्नहरूको उत्तर आफूलाई आउँछ। अब यो प्राण र शरीर एउटै हो त भन्दाखेरि अहिले धेरै वर्ष साधारण व्यक्तिलाई सोधौँ त प्राण भिन्दै शरीर भिन्दै हो कि प्राण शरीरमै छ भने शरीरमै छ भन्छन्। शरीरबाट प्राण भिन्दै भयो भने त मर्यो नि भन्छन् कसैले। जन्म र मर्न पनि प्राणकै आधारबाट लिनेछन् कि छैनन्? प्राणकै आधारबाट लिनेछन्। र भगवानको वाणीमा प्राण भन्ने नै छैन, प्राण बिना बाँचेको छ। प्राण बिना यहाँ प्राण भन्ने कुनै चिज पनि छैन। के छ त भन्दा पञ्चखण्ड मात्रै छ। पञ्चखण्ड एक एउटाको आडले बाँचेको छ। अहिले यहाँ कायामा हेर्ने भने यहाँ रूप जीवित छ, जीवित रूप छ। जीवित रूपले गर्दा सम्पूर्ण रूप बाँचेको छ। जीवित रूप भनेको यो थाहा पाउने रूप। अहिले यसमा जीवित रूप छैन, यसमा पनि पृथ्वी आकाश तेज वायु त छ, तर जीवित रूप छ त? जीवित रूप छैन। प्रसाद रूप छैन, प्रसाद रूप पनि छ त? छैन। त्यसो भएर यसले थाहा पाउँदैन।
यहाँ जीवित रूप छ, हो त्यो जीवित रूपले गर्दा थाहा भयो त रूप जीवित, नाम जीवित। रूप जीवित रूप छ, मन जीवित मन छ। मरेको भनेको भने जीवित रूप मरेको भने रूप मर्यो, जीवित मन मर्यो भने मन मर्यो। मरेको भनेको यो नाम रूप, यो जीवित नाम रूपलाई मरेकोलाई मर्यो भनिन्छ। र प्राण भन्ने कुनै चिज छैन। अहिले जस्तै कि यहाँ कुनै घाउ भएर पनि घाउको एउटा टाप्रो लाग्यो भनेदेखि त्यो टाप्रो माथि चाहिँ जो घाउको टाप्रोमा माथि त दुख्छ त, जुन घाउभित्र त दुख्छ कि दुख्दैन? त्यो टाप्रो त उकाएर फ्याँक्ने होइन त, त्यो उकाएर फ्याँक्ने टाप्रोलाई दुख्छ? त्यहाँ जीवित रूप मर्यो, बुझ्नुभयो? त्यसमा जीवित रूप के हो? जुन जग्गामा जीवित रूप छैन त्यो जग्गामा मन उत्पत्ति हुँदैन। जीवित रूप छ भने मन उत्पत्ति हुन्छ। आँखामा अहिले जो जीवित रूप छ र यहाँ देख्ने मन उत्पत्ति हुन्छ। जीवित रूप मर्यो भन्ने बित्तिकै यहाँ देख्ने मन उत्पत्ति हुँदैन। कानमा यहाँ जीवित रूप छ र यहाँ सुन्ने मन उत्पत्ति हुन्छ। जीवित रूप मर्यो भने यहाँ मन उत्पत्ति हुन सक्दैन। त्यस्तै यिनी सम्पूर्ण आँखा, कान, नाक, जिब्रो, शरीरभरि जीवित रूप छ र देख्ने, बोल्ने, चिनाउने, थाहा पाउने हुन्छ। जस्तै जिब्रामा जीवित रूप छ र यहाँ रस विज्ञान उत्पत्ति हुन्छ। जस्तै यहाँ हृदय वस्तुमा यहाँ जीवित रूप छ र यसबाट मनहरू उत्पत्ति हुन्छ। जीवित रूप छैन भने मन उत्पत्ति हुन सक्दैन। जीवित रूप नभएर उत्पत्ति भएन भनेदेखि मन उत्पत्ति नभएको मरेको, कुनै निस्केर गएको छैन, कुनै निस्केर गएको। अनि केले बाँचेको भन्दा यही मन रूपले बाँचेको, नाम रूपले गर्दा छैन बाँचेको। रूपले पनि बाँचेको छ, मनले पनि। रूप चाहिँ मर्यो, मन मात्रै बाँचेको छ भनेर हुन्छ। आँखाको रूप मर्यो देख्न छोड्यो भने पनि कानको रूप जिउँदैछ, नाकको रूप जिउँदैछ, कायाको रूप जिउँदैछ, हृदयको रूप जिउँदैछ र त्यहाँ मन उत्पत्ति भइरहेको छ। सम्पूर्ण हृदय वस्तुको रूप पनि मर्यो भनेपछि त बल्ल त्यो वस्तुको अब मन उत्पत्ति हुँदैन। मर्दाखेरि यस्तो हृदय वस्तु ढक्कै निर्मित होइन। पहिले सुरु आँखा कमजोर हुँदै गयो, आँखा देख्न छोड्यो, मान्छे चिन्न छोड्यो। आँखामा जन्मियो जीवित रूप मर्यो, जीवित रूप गयो देख्न छोड्यो, जीवित रूप मर्यो कानको सुन्न छोड्यो, नाकको जीवित रूप मर्यो गन्ध थाहा पाउन छोड्यो, जिब्राको जीवित रूप मर्यो कोही खिलाएर पनि रस थाहा पाउन छोड्यो, कायाको जीवित रूप मर्यो भनेको जता फर्काउँदै पनि थाहा पाउन छोड्यो, जता फर्काउँदै जे गर्दै पनि थाहा पाउन छोड्यो। तर हृदय वस्तुको यहाँ जीवित रूप यहाँ रहेको छ। हो त्यसले गर्दा धुकधुकी चाहिँ रहेको छ। के छ? हो धुकधुकी भने यहाँ जीवित रूपले गर्दा यहाँ मन उत्पत्ति भइरहेको छ। जब यो हृदयको जीवित रूप पनि मर्यो भन्ने बित्तिकै मनलाई उसले मन उत्पत्ति हुन सकेन, धम्म आरामलाई लिन सकेन। सक्यो त? धम्म आरामलाई लिन सकेन र कारण कार्य बुझ्न नसक्दा यहाँ मन उत्पत्ति भएन। मन उत्पत्ति नभएकोलाई आखिरी उत्पत्ति भएर अनि उत्पत्ति नभएको आखिरीको मनलाई चिती मन भनिन्छ, बाली मन। जब त्यो बिग्रेर फेरि उत्पत्ति नभएकोलाई मर्यो भन्ने व्यक्त भनेको कुनै यहाँबाट निस्केर जाने कोही पनि छैन। र अहिले यहाँ रूप खण्ड छ, रूप खण्ड छ, नयाँ नयाँ परिवर्तन भइराख्ने स्वभाव, वेदना खण्ड छ, सुख दुःख भोग गर्ने स्वभाव पनि छ। प्राणले भोग गरेको, कुनै जीवले भोग गरेको, कुनै आत्माले भोग गरेको, भोग गरेको केले हो? वेदनाले। वेदनाले सुख पनि भोग गरेको छ, दुःख पनि भोग गरेको छ, उपेक्षा पनि भोग गरेको छ। वेदनाको काम के भने सिर्फ भोग गर्ने मात्रै, भोग गर्ने देखिबाट अर्को काम यस्तो छैन। वेदनाले सिर्फ भोग गर्ने काम मात्रै गर्छ, भोग गर्नेबाट रोज्ने काम वेदनाले गर्दैन। यो त दुःख भयो, दुःख वेदना त भोग गर्न मन लाग्दैन, मलाई सुख चाहियो वेदनाले भन्दैन। दुःख भए दुःखै भोग गर्छ, सुख भए दुःख पनि होइन सुख पनि होइन भने पनि भोग गरेको छ उपेक्षा। रोज्ने त तृष्णा, रोज्ने के हो? राम्रो नराम्रो रोज्ने कसले हो? भोग गर्ने वेदनाले। अनि यहाँ रूप पनि छ, रूपमा भएको स्वभावलाई वेदनाले भोग गरेको छ। हो त्यो भोग गरेको स्वभावलाई थाहा पाउने सम्झिने चाहिँ संज्ञाले गरेको छ, वेदनाले सम्झिन सक्दैन, वेदनाले जान्न सक्दैन, वेदनाले सम्झिने के हो त भन्दा संज्ञा खण्ड, संज्ञा खण्डले सम्झेको छ। भने हो यो रूप पनि प्राण होइन, भोग गर्ने वेदना पनि दुःख भोग गरेको प्राण हो, सुख भोग गरेको प्राण हो त।
उपेक्षा भोग गरेको प्राण होइन। त्यसो सम्झिने संज्ञाले हो। हो त्यो सम्झना आउने संज्ञा स्वभावको प्राण हो, त्यसो संज्ञा खण्ड पनि प्राण होइन। अनि नयाँ नयाँ कारण जुटाएर चिलायो भने चिलाइराख्ने स्वभाव उत्पत्ति गराइराख्ने त्यो संस्कारको काम हो। के को काम हो? त्यो संस्कार खण्ड हो। जस्तो कि अब यहाँ प्रज्ञप्तिले बताउने भने चिलायो कनाउन पऱ्यो भने चाहिँ कनाउन जान्छ कि जान्न? त्यहाँसम्म यो घुच्याउने केले हो? संस्कार। संस्कारले गर्दा केले हो? यहाँबाट यहाँ घुचाएर यहाँ कनाउने यो घुचाउने संस्कार हो। त्यो घुचाउनेमा परिवर्तन भएर जाने चाहिँ रूप, परिवर्तन भएर जाने चाहिँ के हो? रूप। अनि यही ठाउँमा हो उहाँको त्यहाँ जग्गा बताइदिने, जग्गा सम्झिदिने चाहिँ संज्ञाले। चिलाएको पछाडि आँखा त छैन भएर हात गल्ती हुन्छ त बनाउन। ए यही नै हो, यहाँ हो, यहाँ हो भनेर चाहिँ जग्गा तोकेर बताइदिने केले हो? संज्ञाले। चिलाएको हो भनेर जान्ने चाहिँ विज्ञान, जान्ने चाहिँ चिलायो भनेर जान्ने चाहिँ केले हो? म छ, मैले हो, पञ्चखण्ड मात्रै छ। अनि यो संस्कारमा प्राण खोज्ने भने छ त? त्यसो जान्ने विज्ञानले जानेको छ। चिलायो भने पनि जानेछ, दुख्यो भने पनि जानेछ, भारी भयो भने पनि जानेछ, सिल्का हान्यो भने पनि जानेछ, जानेको विज्ञानले, मैले हो। त्यसो जन्ने खण्ड कति अरे? 5 खण्ड। अब रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले पाँचवटै खण्डलाई भने यिनी पाँचवटा खण्डमा कुन चाहिँ खण्ड चाहिँ प्राण हो? यिनी पाँचवटै खण्डमा प्राण छ। नयाँ नयाँ उत्पत्ति भइराख्ने रूप स्वभाव, दुःख सुख अनुभूति गर्ने वेदना स्वभाव, थाहा पाउने सम्झिने संज्ञा स्वभाव, नयाँ नयाँ उत्पत्ति गराउने संस्कार स्वभाव, जान्ने विज्ञान स्वभाव। प्राण छ, सत्य यो शरीर। यहाँ पाँचवटा भन्दा बढ्ता छन्। त्यसो प्राण र शरीर एउटै हो त? प्राणै छैन। प्राण भिन्दै शरीर भिन्दै हो त? प्राण भिन्दै शरीर भिन्दै हो त? प्राणै छैन। प्राणै घोडा र सिंह एउटै हुन्छ? घोडा भिन्दै सिंह भिन्दै हुन्छ? घोडामा सिंह, घोडामा सिंह, घोडाको सिंह हुन्छ नि त। त्यसो सिंहै नभएको प्राणलाई सिंहका कुरा गर्ने भने त्यो सोधाउने के हो? गल्ती हो। प्राणै नभएको खण्डमा प्राणका कुरा गर्दाखेरि कुरो गराउने के हो? त्यही भएर भगवान्ले त्यो धर्म मैले लिएको छैन, त्यो धर्म मैले लिएको छैन अरे। किन भन्दा प्राणै छैन, निस्केर जाने पनि छैन। यता मर्यो उता उसको संस्कार मुताबिकको जन्म हुने मात्रै छ। यता मर्यो उसको संस्कार मुताबिक जन्म हुन्छ। जस्तै कि यहाँ यो मकैको दानो रोप्यो, रोप्यो भनेपछि बुटो उम्रिन थाल्यो, बुटो भयो, ठुलो बुटो भयो, पछि मकै फल्छ कि फल्दैन? जब यहाँ मकै फल्ने स्थिति आएको छ त्यतिखेर रोपेको दानो हेर त यहाँ छ, यहाँ पनि मकै फलेको फलेन। यहाँको दानो चाहिँ यहाँबाट निस्केर गएर भित्रभित्र माथि गएर गिर्नको हो। यहाँको जो रोपेको दानो के हो? बिग्रियो। के भयो? बिग्रियो। तर यहाँ मकै जुन रोपेको त बिग्रियो, यहाँ आँप फलिदिन्छ भनेर अर्को फल्छ त? के फल्छ? के फल्छ? यो जस्तो रोपेको थियो त्यस्तै चिज फल्यो, यहीँको गएको हो त भनेर भन्न हुन्छ त? यहाँको गएको छ, यहाँबाट जाने केही पनि छैन। तर जुन रोपेको संस्कार यसको बीज नियम अनुसारले यतापट्टि फल्ने काम गरेको छ। यहाँ जे गरिएको छ कर्म, आफूले गरिएको पाप कर्म, पुण्य कर्म, राम्रा कर्म, नराम्रा कर्महरू जे गरिएको छ मर्ने बेलामा त्यो कर्म मुताबिक, कर्म नियम मुताबिकको यता पाप कर्म हो भने अपाय गति, पुण्य कर्म हो भने सुगति गति। यता कर्म नियम अनुसारले जस्तै बीज नियम अनुसारले जो मुताबिकको फल फल्छ, त्यस्तै कर्म नियम अनुसारले कर्म मुताबिकको फल भोग्नै पर्छ। पर्छ कि पर्दैन? भनेदेखि यहाँ कुनै चिज जाने त यदि यहाँबाट निस्केर जान पाउने त ढुक्कै हुन्छ नि। आकाशमै उडिराख्ने नि, किन शरीरमा बस्ने, किन दुःख पाउने होइन? यहाँबाट निस्केर उड्न पाउने हो भने आकाशमै बसिराख्ने, किन शरीर शरीर गएर पसेर दुःख पाउने? शरीर लिएपछि एउटा शरीर छ भने एउटा शरीरलाई सम्पूर्ण नोकर गर्नु पऱ्यो जीवनभर। शरीर लिएर सुख छ? शरीर लिनाले सम्पूर्ण दुःख भएको, दुःख जति पनि शरीरको कारणहरू भएको।
शरीरै भिन्न नगरिकन घुम्न पाउने भने त ढुक्कै छैन त, ढुक्क छ कि छैन? त्यसरी घुम्नु छ त? छैन, त्यसरी घुम्नु छैन। र त्यस कारणले तम जीवतम शरीरम भन्नेलाई पनि भगवानले मैले लिएको छैन। शरीरै प्राण हो भन्ने पनि होइन, शरीर भिन्दै प्राण भिन्दै भन्ने पनि तपाईँहरूले चाहिँ शरीरै प्राण हो, मरेपछि शरीर भिन्दै प्राण भिन्दै हुन्छ। त्यो बेला राम्रो गरी बुझ्नु होला। नभएदेखि तपाईँ हाम्रो हो यो मिथ्या दृष्टिले गर्दाखेरि पृथ्वी जाने भूमि कहिले पृथ्वी जाने भूमिबाट छुटकारा भएन। पृथ्वी जाने भूमिबाट छुटकारा नभएसम्म शरीर र विषय छुट्याएर जान्न सकिँदैन। शरीर र विषय छुट्याएर जान्न सकिएन भने जे जे भन्यो त्यही त्यो मान्य पुगिन्छ। ल हजुर, के गरेर पाप काटिन्छ होला? आखिरी के गरेर कसो अरे, के गरेर पाप काटिन्छ होला? अनि पाप भन्ने के हो पनि थाहा छैन, काट्ने भन्ने केले भन्ने पनि थाहा छैन, काटिने भन्ने कस्तालाई भन्ने पनि थाहा छैन। त्यो नाटपुत्रहरूको तपस्या कस्तो हुन्छ? कस्तो हुन्छ? नाटपुत्रको तपस्या जान्नुभएको छ होइन? त्यहाँ सोगी च्याउमा पनि त्यस्तो नभएको थियो। नाटपुत्रहरूको तपस्या स्थितिले पर्वतमा कपडा नलाइकन दिनभरि त्यो भिउँदको घाममा घाम तापेर बस्थ्यो। जो एकपल्ट उनीहरू भिक्षु हुँदाखेरि कपाल उखेर चाहिँ अनि उखेलिसकेपछि अनि त्यहाँबाट बिलट पनि चलाउने होइन, उखेल्ने पनि होइन, कोर्ने पनि अनि नुहाउने पनि होइन। र त्यसरी आचरण गरेको त्यो नाटपुत्र दिनभरिको त्यो घाममा सबै शरीरै पसिनाले भुटेको छ, पसिना र त्यो घामले कालो बनाएर परेर टल्किन्छ अरे शरीर। त्यसैमाथि जटाधारी जस्तै छ। अनि त्यहाँबाट घामतिर हेरेर उम्मेको उम्मे उम्मेको उम्मे के गरेको भन्दा शरीरलाई दुःख भोगाएका। किन दुःख भोगाएको भन्दा पाप काट्नलाई। के भन्नलाई? पाप काट्नलाई, पूर्वका कर्म काट्नलाई। अहिले भोगेका, अहिले भोगेर सकेपछि त उता भोग्न पर्दैन। त्यो कोही कोहीले सोध्छन् नि त, भन्छन् पाप र पुण्य दुइटै छन्, यमराजसँग जाने भने पाप पहिला भोग्छस् कि कर्म पहिला भोग्छस् भन्ने भने, पुण्य पहिला भोग्छस् भन्ने भने के पहिला भोग्छु भन्ने अरे? पाप पहिला भोग्ने भने नरक पहिला जानुपर्छ, पुण्य पहिला भोग्ने भने देवलोक पहिला जानुपर्छ, र पुण्य सकिएपछि फेरि पाप भोग्न आउनुपर्छ। र गएर यमराजले त्यसरी सोध्छन् भन्ने पनि त्यसरी भन्छन्। के भन्ने भन्? त्यसरी सोधिन्छ त थकाउट हुन्छ नि, हजुर मलाई त्यो त मैले यसरी पाप नभोगाउनुहोस्, मैले गल्ती गरी गएँ, गरी यमराजलाई घुस खुलाएर भए पनि हिँड्नुहुन्थ्यो। त्यसरी सोध्छ नि त। त्यो त कर्मको फल हो। यमराजले छोडिदिएर हुने भने सबैलाई छोडिदिन्छन्। यमराज त बहुतै दयालु हुन्। अलि धेरै यसरी सोचेका छन् यमराजले भोगाएका छन् भन्ने, ए यमराजका फेला पर्ला हुने भन्छन्। मरेर सिधै नरक नगइकन यमराजसँग पहिला गएको त भाग्य हो। यमराजले त बिचरा यो पनि भोग्न आउने भयो, यो पनि अब भोग्न आउने भयो, यसलाई चाहिँ कसरी चाहिँ फेरि सुगतिमा पुर्याउने होला उपाय सोच्छन्। आफ्नो सामर्थ्य पनि छैन। यसले गरेका पुण्यहरू धेरै सम्झ्यो भने त सुगति जान्छ भनेर पुण्य सम्झिनको लागि पाँच प्रकारका सोच्छन् यमराजले। यो देवदूत सूत्रमा आउँछ। पुण्य सम्झ्यो हुन्थ्यो, पुण्य सम्झेर गयो हुन्थ्यो, सुगति गयो हुन्थ्यो, यो पाप भोग्न नपरे हुन्थ्यो। त्यस्ता दयालु हुने यमराज। उनले भोगाएका होइन, कसले भोगाएको? कर्मले। कसले हो? यमराजले हो त। यदि यमराजले भोगाउने भने त कर्मलाई पनि खोज्न पर्यो। उनकै हातमा भयो नि त नरकको चाबी खोलिदिने कि ताला बन्द गरिदिने, कसको हातमा भयो? यमराजको हातमा भएपछि यहाँ कर्म त बेकार भएन त। कसैले त्यसरी पनि दिन्छन्। र कुनै कुराहरू गल्ती भइरहेको छ। के भइरहेको छ? गल्ती भइरहेको छ। त्यसो हुँदा आफूले पृथक जन्म भएको बेलामा जे भने पनि ए यसो अरे नि भने फर्केर गयो, आफ्नो ज्ञान छैन। आफूले पनि जानिन्न अनि अरूलाई नपत्याए पनि भएन। आफूलाई पनि ज्ञान छैन, अरूलाई नपत्याए पनि भएन। जब शासन भयो, शासन फैलेको बेला बल्ल अलिकति विद्रोह गर्ने ज्ञान भयो, ए हो नि त, हो नि त भन्ने शासनमा बल्ल हुन्छ, नभए त हुँदैन। जे जे मान के हो? नभए के हो? जे जेमा ए भोग चढाएर चाहिँ पुरा ठुलो भोग यज्ञ गर्ने भने चाहिँ मुक्ति पाइन्छ भन्ने भने पनि त्यसो भए मैले भोग चढाउने काम गर्छु, मुक्ति भन्ने के हो के? हाम्रा कोशक राजा नराम्रो सपना देखे, 16वटा उनले सपना देखे। उनी 16वटा सपना देखे। त्यो सपना देखिसके पश्चात बहुत नराम्रा सपना देखे भनेर गुरु पुरोहितलाई सोध्छन्, यो सपनाको फल कस्तो छ? सपनाको फल कस्तो छ भन्दा गुरु पुरोहितले जानेनन्। नजान्दाखेरि महाराज यो त हजुरको खतराको सपना हो। अब सपना पनि सबै उल्टा खाले देखेछन्। सपना पनि कस्ता देखेछन्? सबै उल्टा खाले देखेछन्। बाछाको दुध गाईले चुस्ने उल्टो, के हो? उल्टो। जङ्गलका हरिणहरूले बाघलाई खेदाइरहेका छन्, बाघ बिचरा हरिण आयो भनेर भागिरहेका छन् सपनामा। केमा हो? यस्तो उल्टा खाले सपना 16वटा देख्छन्। त्यो 16वटा सपना भन्दाखेरि अनि त्यो सपना उनीहरूले विचार गरे यो त अब पक्का त नराम्रै होला, अब यसको भाव जान्दिनँ भन्न पनि भएन भनेर चाहिँ यो त महाराज बहुत खतरनाक सपना हो, हजुरको खतरा हो। मेरो खतरा छ भने यो खड्को कसरी काटिन्छ? खड्को काट्न त सौ सौ दरले धेरै किसिमका अनि पशुहरू अनि मान्छे सहित यसरी मेध यज्ञ गर्नुपर्छ। मेध यज्ञ भोग चढाउने यज्ञ। के गर्ने? भोग चढाउने। 100 गाई, 100 गोरु, 100 भेडा, 100 बाख्रा, 100 प्रकारका घोडा अनि 100 मनुष्य, यसरी सय सय प्रकारका दरले भोग चढाएर चाहिँ पूजा गर्ने भने तपाईँको खड्को काटिन्छ। राजा पनि आत्मका पक्रायो भनेर यस्तो हुकुम दिन्छन्। हुकुम दिँदाखेरि अनि त्यहाँ मान्छेहरू पनि मन परि पक्रिन थाले, चिप्टाउन थाले, रुन थाले। मल्लिकाले थाहा पाउनु, रानी अग्रमेषको रानी मल्लिका, महाराज यस्तो हतार आवाज के हो? तिमीलाई केही थाहा छैन, मैले डरलाग्दो सपना देखेर मेरो खतरा भइसकेको, तिमीलाई अझै केही थाहा नै छैन। अनि के सपना देख्नु? मैले यस्ता यस्ता सपना देखेँ, त्यही भएर यहाँ पुरोहितलाई सोद्धाखेरि भोग चढाउन पर्छ भनेर मेरो यो ज्यानको खतरा भएको हुँदाखेरि यो खतराबाट बच्नको लागि मैले यो कार्य गरेको छु। महाराज अलिकति विवेक ज्ञान चलाउनुहोस् न, तपाईँको प्राणलाई अर्काको प्राण हत्या गरिदिएर बाँच्ने भन्ने कति इतिहासमा सुन्नुभएको छ। फेरि भगवान छँदा छँदै तपाईँले किन उनी पुरोहितलाई सोध्नुहुन्छ? त्यो पुरोहित त तपाईँको महाराजको डरले नजाने पनि जान्दिनँ भनेर स्वीकार गर्न सक्दैन। यो मनमा आयो पनि राजाबाट राजाको चित्त बुझ्यो भयो भनेर मनमा आएको भनिदिने हुन्। जानेर राजाको चित्त बुझाउनलाई के हो? मनमा आएको भनिदिने हुन्। उनी पुरोहितले के जानेछन् र जे जान्ने सम्मा सम्बुद्ध भगवान हुनुहुन्छ। फेरि राजा पनि सिधा भगवान छँदा छँदै भगवानलाई नसोधिकन कसलाई सोधेको हुन्? भगवान छँदा छँदै पनि भगवानलाई सोध्न पऱ्यो जाने। बिचरा त्यो पुरोहित जान्दिनँ भनौँ भने अब राजाले यसरी फाँसी पनि दिन सक्छ, देश निकाला पनि हुन सक्छ। किनभने जान्दैछु भनेर बसेका छन्, जान्दिनँ भन्नै भएन। अब जान्दैछु भनेर बसेकाले जान्दिनँ भन्न भए त राजदण्डको डरले बिचरा उनीहरू पनि अब नजान्दा आपसमा पुरोहितको बैठक भयो, चर्चा गरे, कसैले पनि उत्तर निकाल्न सकेनन्, उनीहरूका शास्त्र पल्टा कहीँ पनि भेटेनन् र त्यसो भए राजदण्डबाट बच्नुपर्छ। एउटा एउटा त राजालाई हामीले भाउतो लगाइदिनै पर्छ। राजाले विश्वास गर्दैन सीता सोधेका छन् भनेर अनि सम्पूर्ण यज्ञलाई खडा गरेका हुन्। जब भगवानसँग पुग्दा भगवानले महाराज यो सपना ठिकै त मैले देख्नुभएको, तर यो सपनाको लक्षण चाहिँ अहिले हुनलाई होइन, तपाईँको पालामा पनि हुन्न, मेरो पालामा पनि हुन्न, पछि अनागतमा भएर जान्छ। पछि अनागतमा हुने कुरा चाहिँ तपाईँको यो सपनाको लक्षण हो अरे अनागतमा भएर जान्छ। र अनागतमा हुने कुरालाई मुखसँग भन्नु भन्छ र समय धेरै लाग्छ, त्यतापट्टि नजाउँ। र भन्न खोजेको चाहिँ अब सही कुरा सही धर्म सुन्न पाइएको छैन, बुझ्न पाइएको छैन भने के हुन्छ? के हुन्छ? जे जे भन्यो त्यही त्यही हामीमा पुगिन्छ। त्यसो हुँदा अहिले कोसल राजा पछि भगवानसँग जाँदाखेरि चक्रका मान्छे जति त्यो पशुहरू सबै बाँचेको बाँचेनन्, पशुहरू सबै बाँचे अरे। र विशेष गरी तपाईँ हामीले पनि यो खण्डको बारेमा यो धर्मलाई राम्रो गरी बुझेको छैन भनेदेखि जो कोही मान्छे पुण्य छ पुण्य गल्ती थाहा हुन्न, आफूले गरिरहेछ कार्य तर आफ्नो यो कार्यले फल कस्तो दिन्छ भने थाहा नै छैन। पुण्य पाप पुण्य पुण्य भन्ने पनि थाहा छैन। ए पाप काटिन्छ यसो गर्ने भने पाप काटिन्छ भन्छन्, पाप भन्ने के हो थाहा नै छैन। कसैले पाप भन्ने, लोभ भन्ने पाप हो, रिस भन्ने पाप हो, अभिमान भन्ने पाप हो। पाप भनेको यो क्लेशलाई पाप भनेको। अपाय गर्ने त्यो पाप हो, अपाय गर्ने त्यो पनि पाप हो। पाप भनेको कुनै वस्तु रूपमा छ, फेरि मनमा हुने क्लेश नै पाप हो। मनमा हुने क्लेश नै आफूले गरेको कार्यले क्लेश काटेको छ कि छैन हेर्नु। क्लेश काटेको छ भने पाप काटेको छ, क्लेश काटेको छैन भने पाप काटेको, क्लेश काटेको छैन भने पाप काटेको। त्यसरी बुझ्नु होला। अहिले त्यो माता पिताहरू धान काटेका छन्, बिचरा छन्, दुःख गरेका छन्, के गरेको भन्दा पाप काटेका, पूर्वका कर्म काटेका पाप कर्महरू। तिम्रा पूर्वका पाप कर्म कति छन् भन्ने थाहा छ? त्यो त थाहा छैन। अहिले तिमीले आचरण गरेको कति हो? धेरै वर्ष भयो। त्यसो आजसम्म कतिको काटिसक्यो भन्ने थाहा छ? त्यो पनि थाहा छैन। कतिको काटिसक्यो भन्ने थाहा छ भन्दा ती पाप कहाँ छन् भनेर थाहा छ? त्यो पनि पाप भन्ने पनि थाहा छैन, कहाँ छन् भन्ने पनि थाहा छैन, काट्यो के काटेको छैन भन्ने पनि थाहा छैन, कति काट्यो भन्ने पनि थाहा छैन, अब कति रहेछन् भन्ने पनि। रात्रिको संसारा यथा, रात्रिमा हानेको बाण जस्तो तिमीहरूको आचरण भगवान्ले। रातिमा हानेको बाण कहाँ पुग्यो, केमा गरेको छ, केमा लागेको छ भन्ने थाहा हुन्छ। राति अन्धकारमा त हो कहाँ गयो त्यो बाण, केमा गरेको छ त, केमा लागेको छ त जानिन्छ त। अहिलेको यो आचरण पनि यो कार्य पनि रातिमा हानेको बाण जस्तो। कहाँ पुग्यो पुग्यो, कहाँ पुगिन्छ पुगिन्छ, आफ्नो पुण्य हो कि पाप हो आफूले गरेको थाहा नै छैन। थाहा छ त? पुण्य हो कि पाप हो त थाहा नभइकन तपाईँ हाम्रा जन्म कति बित्यो होला। अझै पनि धर्म राम्रो बुझ्दैन भने त फरक पर्दैन, त्यस्तै नै जान्छ। अझै पनि धर्म बुझ्दैन भने अझै पनि अन्धकार नै हुन परिरहेको छ। र यतिखेर भगवानको शासन भएको मौकामा राम्रो गरी धर्म सुनेर राम्रो गरी बुझेर अनि जे परिआएको विषय आफ्नो ज्ञान निर्णय गर्नुपर्छ। अहिले यस्तो हुन्छ अरे भनेको सबै फाल्तु हो। जो आफ्नो ज्ञानले जानेको त्यो सही हो। आफूले जानेर बुझेर आफ्नोमा आचरण भएको धर्म बल्ल सही हुन्छ। अरे त अरे नै जान्छ, अरे भन्ने त त्यही भएर भगवान्ले के भन्नुभएको छ भने मैले उपदेश गरेको भने भगवान्ले भनेको यो सबै सही हो भनेर त्यसै नलिनु, आफ्नो ज्ञान भएन त्यसै लिएको। आफ्नो ज्ञान भयो त, आफ्नो ज्ञान भएन सही विषय राम्रो गरेर छुट्याएर आफ्नो ज्ञानले जान्ने, आफ्नो ज्ञानले गएर आफ्नो ज्ञानमा निर्णय गरेको बल्ल सही हुन्छ। अरूको ज्ञानले भनेको आफ्नो ज्ञान त छैन, छ त? त्यसो भए आफ्नो ज्ञान चाहिन्छ। आफ्नो ज्ञान नभएको अवस्थामा अहिले त्यो अग्निहोत्रले 10वटा प्रश्न गरेका छन्। लोकमा अहिले चल्दै गरिएका धर्महरू कसैले प्राण जसरी एकै, कसैले भिन्दा भिन्दै। र आखिरी त कहाँबाट चाहिँ प्राणी मऱ्यो भने फेरि प्राणी नै हुन्छ नि त भनेर सोध्छ। प्राणी मऱ्यो भने प्राणी हुन्छ? अघि भनेको प्राण छ, प्राण नै नभएपछि प्राणी मर्ने, प्राणी छन् त पञ्चखण्ड मात्रै छ, रूप खण्ड हो, रूप प्राणी हो। दुःख सुख अनुभूति गर्ने वेदना चाहिँ प्राणी हो। दुःख सुख उपेक्षा अनुभूति गर्ने वेदना पनि प्राणी होइन। थाहा पाउने सम्झिने संज्ञा खण्ड पनि प्राणी, नयाँ नयाँ उत्पत्ति गराउने संस्कार खण्ड पनि प्राणी, जो जान्ने सेवा विज्ञान खण्ड पनि प्राणी। अनि यो पञ्चखण्डमा प्राणी छ। मर्ने भनेको यो पञ्चखण्ड हो। मर्ने भनेको के हो? जन्मने भन्ने पनि पञ्चखण्ड हो। जन्मने भन्ने पनि पञ्चखण्ड, मर्ने भन्ने पनि पञ्चखण्ड। मिलेन्द्र प्रश्नमा मर्ने भन्ने पनि पञ्चखण्ड नै हो, जन्मिने भन्ने पनि। अरू प्राणी त छैन, प्राणी मर्ने नै छैन। घोडा त सिँगै छैन त सिङ भाँचिने, प्राणी नै छैन त प्राणी मर्ने।
प्राणी मर्ने नै छैन। प्राणी मर्यो भने फेरि जन्मिन्छ नि त भन्दाखेरि त प्राणी नै छैन, प्राणी नभएपछि मर्ने पनि छैन, मर्ने नभएपछि फेरि जन्मिने पनि छैन। त्यस्तो अनुभव भने त्यो धर्म मैले लिएको छैन। त्यसो लोकमा प्राणी भन्छन् त, प्राणी भन्छन् यो चाहिँ के हो त? सतवा भन्छन्, सत्या भन्छन्, यो चाहिँ के हो त भन्दा लोकको भनाइमा चाहिँ छ, भनाइमा चाहिँ, भनाइमा त छ, भनाइमा त यसलाई के भनिन्छ? हात भनिन्छ। अब यो हात भनेको नि रौँ हात भनेको छालालाई हो त, मासु हो त, नसा हड्डी टुक्रो यसो गरेर टुक्रो दिन्छ हात छ त, यसो भन्न सजिलोको लागि मात्र हात भन्ने चलन गरेको, साँच्चैमा हात छ। त्यस्तो भन्न सजिलोको लागि मात्र प्राणी भन्ने चलन गरिएको, साँच्चै धर्ममा हेर्दा प्राणी त प्राणी नभएपछि प्राणी मर्ने पनि छैन, प्राणी जन्मिने पनि। र हो यतिले अलिकति चाँडै प्रश्नलाई बुझ्नु होला। र कोही अब जन्मे जस्तो कोही जन्मे मर्ने पनि होइन, जन्मिने पनि होइन, जन्मे जस्तो जस्तो छ त भन्ने कुरा पनि छैन। किन प्राणी नै नभएपछि तिनी प्रश्नहरू सबै के हो? गल्ती हो। के हो? गल्ती हो। र यिनी दृष्टि मार्ग भएको हुनाले मैले लिन भगवान्ले यिनी दृष्टि मार्ग भएको हुनाले भगवान्ले लिएको रूप खण्ड छ, वेदना खण्ड छ, संज्ञा खण्ड छ, संस्कार खण्ड छ, विज्ञान खण्ड छ। प्राणी यसमा छैन। र प्राणी यसमा छैन, हो यो रूप हो, नयाँ नयाँ उत्पत्ति भइरहेको छ, नयाँ नयाँ परिवर्तन भइरहेको छ, यो रूप हो। यसलाई दुःख सुख उपेक्षा अनुभूति गरिराख्ने वेदना हो, थाहा पाउने संज्ञा हो, सम्झिने संज्ञा हो। नयाँ नयाँ बनाउन तागत दिने बनाउने स्वभाव चाहिँ संस्कार हो, जान्ने स्वभाव विज्ञान हो। यो पञ्चखण्ड छ, पञ्चखण्डको कारण पनि छ, कार्य पनि। यो पञ्चखण्डको अन्तिमलाई पनि जानेको छु भगवान्ले, खण्डलाई पनि जानेको छु, खण्डको कारणलाई पनि जानेको छु, खण्डको विषयलाई पनि जानेको छु, खण्डको अन्तिमलाई पनि। हो यो पञ्चखण्डको विषयलाई सम्पूर्ण जानेकोले गर्दाखेरि तिनी अघि सोधेका 10वटा चाहिँ मैले लिन्न। दृष्टि मार्ग हुनाले, दृष्टि मार्ग भनेको गल्ती मार्ग हुनाले, के हुनाले? अब रूप भन्ने पनि कर्म चित्त रूप आफूले बनाएको छ भनेपछि मैले बनाएको भन्ने चिजै छैन। यहाँ आफूले बनाएको के छ त? आफूले बनाएको छाला हो त, यो कपाल पनि आफूले रोपेको हो, मन पनि आफूले गाडेको हो, बरु काट्ने छाँट्ने चाहिँ हुन्छ, बनाएको त आफूले बनाएको केही छ त? त्यसो आफूले बनाएको केही पनि छैन, आफ्नो हो, म हो। किन बनाएको भन्दा कर्म, चित्त, रूप, आहार। कर्मले बनाएको छ, वा बस्ने रूप, सुन्ने रूप, गन्ध जाने रूप, रस जान्ने रूप, कायामा जीवित रूपहरू वा रूप जीवितहरू, हृदय बस्ने रूपहरू, यिनी सबै कर्मले बनाएको। केले हो? कर्मले बनाएको छ। चित्तले बनाएको छ, चित्तको रूपहरू, चित्तको कारणबाट उत्पत्ति हुने रूपहरू। अहिले जो यहाँ बोलिरहेको चित्तले हो, केले हो? चित्तले। अहिले यहाँ यो चलाएको, यता चलाएको, केले चलाइदिएको छ? प्रसन्न चित्तमा उज्यालो रूप केले बनाएको? प्रसन्न चित्तमा उज्यालो रूप चित्तले बनाएको। चिल्लाएको चित्तमा झोक्राएको रूप पनि चित्तले, रिसाएको चित्तमा रातोमा पिरो, निलोमा कालो बनाएको पनि चित्तले, मुसुक्क हाँस्ने रूप पनि केले बनाएको? मैले हो, म हो त? हाँस्नुमा पनि म छैन, रिसाएकोमा पनि म मेरो सत्य प्राणी केही नभएको यो धर्मलाई मात्रै जान्नुपर्छ। सही धर्मलाई जान्ने बित्तिकै लोक धर्मलाई पनि जानिन्छ। यिनी सबै म हो, मेरो हो, सत्य प्राणी स्त्री पुरुष भन्ने ठिकै हो लोकको लागि, समिति सत्य हो, लोकको लागि सत्य हो। तर धर्मको दृष्टिमा चाहिँ परमार्थमा चाहिँ यो सत्य होइन। परमार्थमा चाहिँ सत्य, लोकमा चाहिँ सत्य, लोकको लागि त यसलाई हात भन्नु चाहिँ ठिकै छ, तर परमार्थमा के हो यो रूपखण्ड? के हो? पृथ्वी, आप, तेज, वायु, रूपखण्ड। के बनाएको छ त भन्दा कर्म, चित्त, ऋतु, आहार। कर्म, चित्त, ऋतु, आहार भनेपछि हो यो रूपलाई स्त्री भन्न सकिन्छ, पुरुष भन्न पनि सकिन्छ। स्त्री पनि होइन, पुरुष पनि होइन, सत्य प्राणी पनि होइन। के हो भन्दा रूप। के हो? रूप। हो यो रूपको कारणलाई पनि जानेको छु, रूपको अन्तिमलाई पनि जानेको छु भगवान्ले।
र त्यस्तै वेदना इति वेदना इति वेदना च समुदय इति वेदना च अथङ्गमा। वेदना वेदनाको कारणलाई पनि भनेको छ, वेदनाको अनित्यलाई पनि भगवानले फेरि वेदनाको कारण कार्य अनित्यलाई वेदनाको अन्तिममा जानेकोले गर्दाखेरि मैले त्यो धर्म लिन, अघि तिमीले भनेका दसवटा धर्म लिन। अहिले यो दुःख सुख भोग गर्ने वेदनाले हो त भोग गर्नेमा म छ त, भोग गर्नेमा म छैन। अहिले यहाँ आफ्नै शरीरमा यसो ज्ञान लगाएर हेरिदिनुहोस् त, अहिले खुट्टा दुखिरहेको छ, के भएको छ? दुखेको छ कि छैन? अच्छा, त्यो दुखेको कसले भोग गरेको छ? वेदनाले। हो त्यो दुखेकोलाई हेर्नुहोस् त, भोग गर्ने म हो, दुखेको भिन्दै भोग गरेको भिन्दै छ त। त्यो दुखेकैमा भोग पनि के गरिरहेको छ? हो, नयाँ नयाँ उत्पत्ति भएको यो दुख्ने उत्पत्ति भएको रूप हो, त्यसलाई भोग गरेको वेदना हो, त्यसमा सम्झिने संज्ञा हो, त्यसलाई नयाँ नयाँ दुख्ने बनाउने संस्कार हो, जान्ने विज्ञान हो। यिनी पाँचवटै खण्ड भएर त्यो कार्य भइरहेछ। दुखेको पनि छ, दुखेकोलाई भोग गरेको पनि छ, दुखेकोलाई थाहा पाएको पनि छ, दुख्ने नयाँ नयाँ बनाएको पनि छ, दुखेकोलाई जानेको पनि छ। यिनी पाँचवटा खण्डको समूहले गर्दा मैले हो कि म भोग गरेको हो कि हो कि हो कि भन्ने झलक मात्रै छ। साँच्चैमा म छैन, भोग गरेको मैले। राम्रो ज्ञान लगाएर हेर्ने भने त दुखेको छ, त्यही भोग गरिराखेको पनि छ, त्यही संज्ञा खण्डले पनि सम्झिराखेको पनि छ, संस्कार खण्डले नयाँ नयाँ बनाइराखेको पनि छ, जान्ने विज्ञान खण्डले जानिराखेको पनि छ। दुख्यो भन्ने बित्तिकै पञ्चखण्ड छ, म भन्ने छैन। त्यसको तुला जहाँ पनि पञ्चखण्ड छ, म भन्ने छैन। सम्पूर्ण यो पञ्चखण्ड मात्रै उत्पत्ति हुन्छ, म पनि छैन, मेरो पनि छैन, कुनै सच्चा प्राणी भन्ने पनि छैन। अनि त्यो दुखेको पनि दुखिराखेको अनित्य हो, अनित्य धर्म हो। अनित्य धर्म हुँदाखेरि प्राणी लोक नित्य छ त। अनि दुखेको बिग्रेर अब कहिले बिग्दैन, मेरो दुखेको त बिग्रियो भ्याइयो, अब त फेरि वापस कहिले बिग्दैन पनि हो। फेरि दुख्ने उत्पत्ति हुन्छ भने अनित्य भन्दैमा इच्छित अनुसारको अनित्य होइन, बन्ने बिग्रिने छ। के छ? बन्ने बिग्रिने छ। भगवानले यो प्रकारले अग्निवत्स ब्राह्मणलाई बुझाउँदै हुनुहुन्छ र अग्निवत्स ब्राह्मण यसमा चित्त बुझाएर फेरि सोध्नुहुन्छ। जब यो बुझिसकेको व्यक्ति, यो बुझिसकेको व्यक्तिमा कल्याण के छ भने त्यो चाहिँ भोलि हुनेछ। आज चाहिँ समय पुरा भएकोले यति नै समाप्त गरौँ। साधु साधु। माते भवन्तराय सुखी दीर्घायुको भव। अभिवादन सिद्धिस्त नित्यं वुद्धापचायिनो चत्वारो धम्मा वर्धन्ति आयु वर्ण सुखं बलम्।